नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै आजको भिडियो लिएर उपस्थित भएको छु। र आजको बजारमा यदि हेर्नुहुन्छ भने 5 अर्ब 76 करोडको हाराहारीको ट्रान्जेक्सन आज टर्नओभर भएको हामी देख्न सक्छौँ। बजार फेरि पनि मार्केट आवरमा टप बनाएको थियो, लगभग 2629-30 को लेभलसम्म पुगेको थियो, तर माथि टिक्न सकेन र बजार जहाँ खुलेको थियो त्यही आसपासमा आएर बन्द भएको हामी देख्न सक्छौँ। भने यो जुन आजको बजारलाई यदि हेर्नुहुन्छ भने बजारमा मैले हिजोको कुरा गरेको थिएँ, बजार एउटा रिटेस्ट गरेर तल आउँछ कि भन्ने एउटा डर जुन थियो त्यो डर चाहिँ केही हदसम्म फेरि पनि प्रुभ हुने हो कि भन्ने चाहिँ देखिएको छ। आज 107वटा कम्पनीले कमाउँदै गर्दाखेरि 142वटा कम्पनीले गुमाएका छन्। OMPL जुन भर्खरै IPO आएको थियो, त्यसै गरी HPPL, त्यसै गरी KKSC, त्यसै गरी प्योर, PPCL, यिनीहरूले केही लेभलमा आज कमाएका देख्न सकिन्छ भने टप लुजरमा NICAD, दोर्दी, TSHL ले गुमाएका छन्। टप टर्नओभरमा BPCL, top भोल्युममा SSHL, top ट्रान्जेक्सनमा प्योर रहेको छ भन्ने कुरा देखिन्छ। सब इन्डेक्समा आजको दिनमा यदि हेर्नुहुन्छ भने सब इन्डेक्समा प्राय सबै सब इन्डेक्सहरू थोरै मात्रामा ट्रान्जेक्सन भएको छ। होटल एन्ड टुरिज्म सेक्टर हेर्नुहुन्छ भने आज 1%ले फेरि पनि घटेको छ। होटल एन्ड टुरिज्मको बारेमा हामीले रेगुलर अपडेटहरू दिने गरेका छौँ, के छ त त्यसको अवस्था त्यो बारेमा पनि हामी चर्चा गर्नेछौँ। भने आजको लागि चाहिँ अब भिडियो हामी अगाडि बढाउन चाहन्छौँ। टेक्निकल पाटो के छ भनेर मेरो युट्युब भिडियोलाई रेगुलर हेर्नु गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो राम्रो भरपर्दो हवाई टिकटको लागि तपाईंहरुले हामीलाई सम्झन सक्नुहुन्छ अप्सरासहरू travel and tour private limited. र आजको मार्केटलाई हेरौँ। मार्केट फेरि पनि देखाउन चाहन्छु। आज मार्केट आवरमा बिहान बिहानै मार्केटले केही लेभलमा राम्रो गरेको थियो। बजारमा बिहानै माथितिर लाग्ने कोसिस गरेको थियो र लगभग 2628 को लेभलमा पुगेको थियो भने अहिले आइपुग्दा लगभग 2600 को लेभलमा बजार छ। जुन एउटा रिटेस्टको कुरा गरेको थिएँ, हिजो बजार बढिसके पछाडि केही लेभलमा पोजिटिभ भइसके पछाडि इन्डिसिजन देखिसके पछाडि आज बजार बढ्छ कि भन्ने लागेको थियो। योभन्दा अगाडि हिजो एउटा सपोर्ट लेभल 2580-85 को लेभलसम्म बजार आएको थियो भने आज चाहिँ अब त्यो लेभलबाट मार्केट चाहिँ माथितिर आउँछ कि भन्ने लागेको थियो। फर्स्ट आवरमा आयो पनि, तर त्यो टिक्न सकेन र अन्तिम अवस्थासम्म आइपुग्दा फेरि तलै आएर बन्द भएको छ। अब यसरी हेर्दाखेरि बजार साइडवेज क्रममा त छँदैछ। 2580 को लेभलको अहिले हामीले सपोर्टको रूपमा हामीले बजार हेर्दै गर्दाखेरि बजार त्योभन्दा केही लेभलमा माथि नै छ र त्यसरी हेर्दाखेरि अबको दिनमा बजारले के गर्न सक्छ, के देखाउन सक्छ भन्ने कुरा इम्पोर्टेन्ट हो। आजको क्यान्डल हेर्दाखेरि अलिकति नेगेटिभ क्यान्डल हो। यो क्यान्डल आजको क्यान्डल हेर्नुहुन्छ भने नेगेटिभ क्यान्डल हो, तथापि बजारले 2580 भन्दा माथि सस्टेन भइरहँदाखेरि त्यसमा केही पोजिटिभ सेन्टिमेन्ट अथवा पोजिटिभ न्युजले केही इफेक्ट गर्न सक्छ भन्ने कुरा नै इम्पोर्टेन्ट छ। इन्डिकेटर हेर्नुहुन्छ भने स्टोकास्टिक लोवर जोनमै छ भन्ने कुरा देखाउँछ भने सुपर ट्रेन्ड नेगेटिभ नै छ। बोलिङ्गर ब्यान्ड हेर्दाखेरि लोवर ब्यान्डबाट थोरै माथितिर आउने कोसिस चाहिँ गरिरहेको छ भन्ने कुरा देखिन्छ। इचिमोकु क्लाउड पनि हेरौँ। आज लामो समयपछि इचिमोकु क्लाउड हेर्न चाहन्छु। इचिमोकु क्लाउडले यदि हेर्नुहुन्छ भने क्लाउडलाई रेसिस्टेन्ट लिएर फेरि पनि तल आउने कोसिस गरेको छ। यो अलिकति नेगेटिभ कुरा हो भन्ने कुरा चाहिँ यसले देखाउन खोजेको छ भने इन्डिकेटरहरूमै अरू इन्डिकेटरहरू हेर्नुहुन्छ भने डिएमआईमा नेगेटिभ क्रसओभर पछाडि फेरि पोजिटिभ क्रसओभर चाहिँ देखिएको छ है डिएमआईमा भन्ने कुरा आज देखाउँछ भने एमएसिडीमा हिस्टोग्राम बढ्दो क्रममै छ, नेगेटिभ एरियामा बढ्दो क्रममै छ। आरएसआईले अस्तिको जुन लो बनाएको थियो 34 त्योभन्दा माथि नै बस्ने कोसिस चाहिँ गरेको छ। मैले रिटेस्टको कुरा गर्ने त एउटा रिटेस्ट चाहिँ यो के हो त भन्दा मुभिङ एभरेज 9 डेज मुभिङ एभरेजको लेभलमा रिटेस्ट गरेर केही तल आएको छ भन्ने कुरा देखिन्छ एउटा लेभलमा भने अर्कोतर्फ हामीले एआई चार्टबाट पनि हेर्छौँ। एआई चार्टबाट हेर्दाखेरि पनि जुन यो ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनलाई रिटेस्ट गरेर फेरि बजार चाहिँ तलतिर आउन कोसिस गरेको छ कि भन्ने कुरा चाहिँ गरेको छ। मैले हिजो पनि भनेको थिएँ, यो जुन ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरेर तल आयो बजार, एकचोटि यो रिटेस्ट गर्न माथि जान्छ, त्यस पछाडि आउन सक्छ तलतिर भन्ने कोसिस गरेको थिएँ र त्यसरी तलतिर आउने हो भने र 2580लाई ब्रेक गरेर तलतिर जाने हो भने।
बजारले एउटा 2400 2450को यात्रा चाहिँ तय गर्न सक्छ भन्ने कुरा चाहिँ यो टेक्निकल चार्ट मार्फत हामीले देख्न सक्छौँ भन्ने कुरा चाहिँ जानकारी गराउन चाहन्छु यो नेप्सेको तर्फबाट। आज इन्ट्राडेमा हेर्नुहुन्छ भने फर्स्ट our market बढ्यो, त्यस पछाडि लगातार 3 घन्टा बजार घट्यो र लास्ट 1 घन्टामा हेर्न सक्नुहुन्छ 2 अर्बभन्दा माथिको कारोबार छ। मुभिङ एभरेजबाट मुभिङ एभरेजभन्दा तल आइसकेको छ। अब एटलिस्ट यो लो अस्तिको लो 2585को लेभललाई एउटा सपोर्टको रूपमा हेर्न सकिन्छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। यो चाहिँ नेप्से हो है त। अब नेप्से पछाडि हामी फेरि पनि लाग्छौँ होटल एन्ड टुरिज्म। आज 1%ले घटेको होटल एन्ड टुरिज्म के छ त भनेर हिजो बढेको होटल आज फेरि यसै गरी तल आएको छ र हिजोको लोभन्दा पनि लोभन्दा तल त होइन, हिजोको ओपनिङभन्दा तल छ। यसमा पनि एउटा रिटेस्ट चाहिँ देख्न सकिन्छ, लगभग यो रिटेस्ट गरेर फेरि पनि तल आउने कोसिस गरेको हो भन्ने कुरा देखिन्छ। होटेललाई पनि हामीले यही सपोर्ट लेभललाई हेर्ने हो भने 6670 कै लेभललाई हामीले एज अ सपोर्टको रूपमा हेर्न सक्छौँ भन्ने कुरा हो। त्योभन्दा यदि तलतिर बस्छ भने यसमा पनि केही नेगेटिभ सेन्टिमेन्ट चाहिँ हामी देख्न सक्छौँ भन्ने कुरा नै अहिलेलाई बुझ्न पर्यो है त। होटल सेक्टरका विभिन्न स्टकहरू छन्, ती स्टकहरूको बारेमा थप चर्चा गर्नुपर्ने हुनसक्छ। ती स्टकहरूमा, इन्डिभिजुअल स्टकहरूमा तपाईँले आफ्नो एनालाइसिस गर्न सक्नुहुन्छ। त्यसका लागि तपाईँलाई हामीले भन्न सक्छौँ AI chart hotel and tourism सेक्टरमा जसरी मैले एआई चार्ट मार्फत देखाउँदाखेरि केही लेभलमा प्रेडिक्सनहरू गर्न सकिन्छ, त्यसै गरी तपाईँहरूले आफूले पनि एआई चार्ट युज गरेर आफ्नो स्टकको एनालाइसिस गर्न सक्नुहुन्छ है त। र त्यसको लागि चाहिँ तपाईँले एआई चार्ट खरिद गर्नुपर्ने हुनसक्छ। त्यसको लागि मेरो भिडियोको डिस्क्रिप्सन बक्समा वा लिङ्क छ, त्यो लिङ्कमा गएर रजिस्टर गर्नुहोला र मेरो प्रोमो कोड NB Thapa use गर्नुभयो भने केही लेभलमा डिस्काउन्ट पाउन सक्नुहुन्छ। आजको लागि भने चाहिँ मैले एकदमै छोटो भिडियो प्रस्तुत गरेको छु। समग्र बजार र होटल सेक्टरको भिडियो कस्तो लागिरहेको छ कृपया प्रतिक्रिया दिँदै जानुहोला भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।